नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता समीकरणका लागि कांग्रेस र एमाले बीच सहमति भएसँगै प्रदेशमा पुनः हलचल। एमाले 3वटा प्रदेश सरकारबाट बाहिरियो, सहमतिको सरकार बनाउन गृह कार्य सुरु। विश्वासको मत पाएको 2 दिन नबित्दै मध्य प्रदेशमा सिंह नेतृत्व सरकार संकटमा, कांग्रेस नेतृत्वमा सरकार बनाउन दलहरूसँग छलफल सुरु। लगातारको वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त, तराई जलमग्न हुँदा पहाडमा पहिरोको पीडा, कपिलवस्तुमा रोपाई गरेको धान बगाउँदा किसान चिन्तित। र देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न। सुदूरपश्चिममा सबैभन्दा धेरै 54 र मधेसमा सबैभन्दा कम 25% रोपाई। आजको प्रदेश समाचार सुरु गरौं। केन्द्रमा सत्ता समीकरणका लागि सहमति भएसँगै प्रदेशमा सरकार फेरबदलको तयारी सुरु भएको सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता समीकरणका लागि सहमति भएसँगै प्रदेश सरकारमा पुनः हलचल मचिएको छ। कांग्रेस र एमाले नेतृत्व गरेका बाहेक अन्य सरकारबाट एमाले बाहिरिएपछि 3 प्रदेशका सरकार अल्पमतमा परेका छन्। मध्य प्रदेश बाहेक अन्य 6 प्रदेशमा कांग्रेस र एमालेको स्पष्ट बहुमत छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेकपा माओवादी केन्द्र सबै प्रदेशमा प्रतिपक्षमा रहने निश्चित छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता समीकरणका लागि सहमति भएसँगै प्रदेश सरकारबाट एमाले धमाधम बाहिरिएको छ। प्रदेशमा माओवादी केन्द्रको सरकारबाट एमाले बाहिरिएर केन्द्र सरकारलाई समेत दबाब दिएको छ। एमालेको समर्थनमा सरकार बनेका लुम्बिनी, बागमती र सुदूरपश्चिम सरकारबाट एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले समर्थन फिर्ता लिएपछि अल्पमतमा रहेका लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले साउन 9 भित्र विश्वासको मत लिनुपर्नेछ। जसपा नेपालकी सांसद अम्बिका काफ्लेले असार 9मा समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महरा विश्वासको मत लिने तयारीमा थिए। तर हाल केन्द्रमा गठबन्धन नै फेरिएको छ। बिहिबार मात्र एमाले लुम्बिनी सरकारबाट बाहिरिनुका साथै समर्थन फिर्ता लिएको छ। महरा मन्त्री परिषदमा एमालेका 5 मन्त्री थिए। अब माओवादी संसदीय दलका नेता रहेका मुख्यमन्त्री महराले साउन 9 भित्र विश्वासको मत लिनुपर्नेछ। तर हालको समीकरण अनुसार महराले विश्वासको मत पाउने अवस्था भने छैन। कांग्रेस एमालेको नयाँ समीकरण अनुसार लुम्बिनीमा सरकार बनाउन सिट संख्या पर्याप्त छ। त्यस्तै यता बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। 4 महिना अघि चैत 17 गते माओवादी केन्द्रका शालिग्राम जमरखटेल नेतृत्वको सरकारमा एमाले दोस्रो पटक सहभागी भएको थियो। तर पुनः कांग्रेस र एमालेको सहमतिपछि एमाले सरकार छाडेको हो। बागमतीमा एमालेका 5 जना मन्त्री थिए। उता सुदूरपश्चिम सरकारबाट एमाले बाहिरिएसँगै दीर्घबहादुर सोडारी नेतृत्व सरकार अल्पमतमा परेको छ। बिहिबार समर्थन फिर्ता लिएको एमाले सरकारमा सहभागी आफ्ना मन्त्रीलाई पनि फिर्ता बोलाएर समर्थन फिर्ता लिएको हो। अल्पमतमा परेका प्रदेशहरूमा प्रदेश सरकार गठनका लागि कांग्रेस एमाले प्रारम्भिक छलफल सुरु गरेका छन्। कांग्रेस एमाले गठबन्धन बनेपछि अब माओवादी 7वटै प्रदेश सरकारबाट बाहिरिने निश्चित जस्तै छ। तर हाललाई कांग्रेस र एमाले नेतृत्व रहेको कोशी, गण्डकी र कर्णालीमा भने सरकार कायमै रहनेछ। एमालेका हिक्मत कार्की कोशीमा र यामलाल कणेल कर्णालीमा मुख्यमन्त्री छन्। यी दुई प्रदेशमा कांग्रेसको प्रवेश भएमा सरकार जोगिनेछ। त्यस्तै गण्डकीमा कांग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। त्यहाँ एमाले सघाएपछि सरकार जोगिन्छ। उता कांग्रेस र एमाले मिल्दा पनि बहुमत नपुग्ने मधेसमा हाल जनमतका सतीश कुमार सिंह मुख्यमन्त्री छन्। उनलाई कांग्रेस र एमाले दुवै दलले शनिबार मात्र विश्वासको मत समेत दिएका छन्।
अब मधेसमा कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउन छलफल थालेको सम्बन्धी समाचार। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ।
मन्त्रालय बाँडफाँडको सुरुवाती चरणमै धोकाको गन्ध आएपछि कांग्रेसले जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत सुरु गरेको छ।
जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंहलाई पहिला विश्वासको मत दिने र त्यस लगतै सरकारमा गठबन्धनका दल कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाललाई सरकारमा सहभागी गराउने सहमति भएको थियो। कंग्रेसलाई अर्थसहित 4 मन्त्रालय र गृह तथा संचार सहित लोसपालाई 2 मन्त्रालय दिने आन्तरिक सहमति बनेको थियो। तर विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै कंग्रेस र लोसपा सरकारमा सहभागी भएको छैन। कंग्रेसले जनमत पार्टीलाई सहमति अनुसार विश्वास गरेर विश्वासको मत दिए पनि जनमत पार्टीले धोखाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप कंग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै कंग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। सो तयारी स्वरूप सोमबार बिहान जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत गरेका छन्। पार्टी स्रोतका अनुसार छलफलमा जसपा, एमाले र लोसपाले कंग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रिन गएको कंग्रेस संसदीय दलका नेता एवं प्रदेश अध्यक्ष कृष्ण यादवले बताए।
हाम्रो केन्द्रीय गठबन्धन छ, एमाले मुख्य गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धन छ। एमाले काङ्ग्रेसमा यो कुरा पुगिसकेको छ, त्यहाँ गठबन्धनमा छलफल छ। गठबन्धनको जो निर्णय आउँछ त्यो हामी पालना गर्ने हो। तर अर्को कुरा तपाईँ जुन भन्नुभयो नि काङ्ग्रेस छुट्टै गठबन्धन, त राजनीतिक दल राजनीति सब राजनीतिक दलको धर्म हुन्छ आफ्नो नेतृत्वमा सरकार बनाउन। काङ्ग्रेस त्यसमा पछाडि छैन। काङ्ग्रेसलाई जिम्मेवारी पायो भने काङ्ग्रेस सबभन्दा अगाडि रहने हो।
कंग्रेस पार्टी स्रोतका अनुसार विश्वासको मत लिनुअघि एमालेको मन्त्रालय यथावत रहने गरी माओवादी र नेकपा एसले सम्हाल्दै आएको अर्थ मन्त्रालय, ऊर्जा, सिंचाई तथा खानेपानी, उद्योग वाणिज्य तथा पर्यटन र भूमि व्यवस्था, कृषि तथा सहकारी सहितका 4 मन्त्रालय र लोसपालाई 1 मन्त्री र 1 राज्य मन्त्री दिने आन्तरिक सहमति भएको थियो। विश्वासको मतपछि मन्त्रालय बाँडफाँडका लागि शनिबार बेलुकादेखि आइतबार बेलुकासम्म पटक पटक बैठक बस्यो। कंग्रेसले आफूले पाउने मन्त्रालयमा अडान राख्यो भने लोसपाले 2वटा मन्त्रालय पाउने अडान राखेको थियो। आइतबार दिनभरको समर्थनपछि साँझ मन्त्रालय बाँडफाँडको कंग्रेससँग सहमति भई लिखित सम्झौता भइरहेको क्रममा मुख्यमन्त्री सिंहले अर्थ मन्त्रालय आफूले नै राख्ने माथिबाट निर्देशन आएको भनेपछि सहमतिको वातावरण बिग्रिन गएको कंग्रेस संसदीय दलका नेता यादवले बताए।
यो सरकारमा सहभागी हुने पनि कुरा छ, थियो र छ पनि। तर यो सहमतिमै हाम्रो मन्त्रालयहरू टुङ्ग्याउने कुरा थियो। मन्त्रालयहरू टुङ्गियो पनि। जब यो शपथ लिने बेला भयो, शपथ लिने बेलामा मुख्यमन्त्रीले मलाई माथिबाट आदेश छ यो अर्थ मन्त्रालय हामी आफै राख्ने, अरूलाई नदिने भनेर कुरा आएपछि त्यहाँबाट कुरा बिग्रिएको छ।
कंग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको प्रक्रिया थालेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उनले सबै दलले आफ्नै नेतृत्व स्वीकार गरिसकेको बताए। सहमति अनुसार नभए नयाँ सरकारको पहल थाल्ने उनको भनाइ छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब निरन्तरको वर्षाले कैलाली र कञ्चनपुर डुबानमा परेको सम्बन्धी प्रसङ्ग। आइतबारदेखि परेको लगातारको वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षापछि आएको बाढीले तराई जलमग्न भएको छ भने पहाडी क्षेत्रमा पहिरोले आवागमनमा प्रभाव पारेको छ। बाढी बस्तीमा पसेपछि कैलाली र कञ्चनपुरका सयौं परिवार विस्थापित भएका छन्।
लगातारको वर्षाका कारण सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका अधिकांश क्षेत्र डुबानमा परेका छन्। आइतबार राति कैलालीको भजनीमा बाढी बस्तीमा पसेपछि केही परिवार विस्थापित भएका छन्। पालिका र स्थानीय मिलेर जोखिम क्षेत्रका नागरिकलाई रातभरि हुलाकी सडक र उच्च भवनमा सारिएको छ। भजनीमा केही परिवार रातभरि बस्ती छोडेर सडकमा सरेका थिए। नदी तथा खोलामा बाढी पसेपछि राति बस्तीमा रहेका मानिसहरू बालबच्चा र वस्तुभाउसहित हुलाकी सडकमा बसेका हुन्। बाढीले भजनीका सबैजसो ओडामा डुबान भएको छ। निरन्तरको वर्षाले बस्ती डुबानमा परेपछि सयौं परिवार सरसामानसहित सडक तथा उच्च घरमा सरेका छन्। बाढीका कारण विशेष गरी कैलालीको दक्षिण तथा पूर्वी क्षेत्र जलमग्न भएको छ।
चोरेबाट बग्ने खोला र कर्णाली नदीमा पानीको सतह बढेपछि कैलालीको टिकापुर, भजनी, जानकी र जोशीपुरमा तटीय क्षेत्रका बस्ती डुबानमा परेका हुन्। त्यस्तै भोजपुर गाउँपालिकामा पनि लगातारको वर्षापछि जलमग्न भएको छ। भित्तरियामा काँडा नदीको पानी पसेर डुबान भएको हो। बस्तीमा बाढी पस्न थालेपछि यस क्षेत्रका पालिकाहरूले नाला सरसफाई जस्ता कार्यमा तीव्रता दिएका छन्। उता कञ्चनपुरमा घरभित्र जमेको पानीमा डुबेर 7 महिने शिशुको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका 1 को पहरियामा आइतबार घरमा जमेको पानीमा डुबेर 7 महिनाका सोनु धानुकको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै कैलाली र कञ्चनपुरका नदीमा डुबेर 2 जना बेपत्ता भएका छन्। कैलाली गाउँपालिका 9 गदरिया बस्ने 18 वर्षीय अजय राणा भुररा नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै कञ्चनपुरमा पनि नदीमा डुबेर एकजना बेपत्ता भएका छन्। बेलडाडी गाउँपालिका 3 बस्ने 23 वर्षीय डम्बर चौधरी चौधारा नदीमा माछा मार्न गएका बेला बगेर बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढेको छ। पानी 2 लाख क्युसेक पुगेकाले महाकालीमा नेपालतर्फका सबै ढोका खोलिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। नेपालतर्फका सबै ढोका खोलेपछि तटीय क्षेत्रका बस्तीहरू प्रभावित भएका छन्। नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा 3 दिनदेखि 4 पाङ्ग्रे सवारी साधनको आगमनमा रोक लगाइएको छ। बाढीले कञ्चनपुरमा सबैभन्दा बढी भीमदत्त नगरपालिका क्षेत्र प्रभावित भएको छ। यसैबीच कञ्चनपुरको बेदकोट नगरपालिका 7मा पूर्व पश्चिम राजमार्गमा पर्ने कलभर्ट भाँसिएपछि राजमार्ग अवरुद्ध भएको छ। पहिरोका कारण डडेलधुराको साहु खर्कमा अवरुद्ध भएको भीमदत्त पन्त राजमार्ग एकतर्फी रूपमा खुलाइएको छ भने बझाङको मालाभिर क्षेत्रमा पहिरो गएका कारण जय पृथ्वी राजमार्ग पनि अवरुद्ध बनेको छ। मौसम खराबका कारण पहिरो पन्छाउन समस्या भएको प्रहरीले जनाएको छ।
अब लगातारको वर्षाले कपिलवस्तुमा धान रोपाई प्रभावित भएको समाचार। शनिबारदेखि परेको लगातारको वर्षाका कारण कपिलवस्तुको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षापछि बजार क्षेत्र तथा खेतबारी जलमग्न हुँदा समस्या भएको छ। उचित ढलको निकास नहुँदा बजार क्षेत्रमा सडक पानीले भरिभराउ भएका छन्। पानीको निकास नहुँदा घरभित्र समेत पानी पसेर बिचल्ली भएको छ। त्यस्तै लगातारको वर्षाका कारण खेती योग्य जमिन जलमग्न हुँदा किसानले रोपाई गर्न पाएका छैनन्। खेतमा पानी भरिभराउ भएपछि समयमा रोपाई गर्न नपाउँदा उत्पादन कम हुने भन्दै किसान चिन्तित बनेका छन्।
विगत 3-4 दिनदेखि पानी परेको हुनाले अब धेरै खेत डुबानमा परेको छ। अब यसको लागि हामी धेरै समस्यामा छौँ।
अरे अभी समझा जाए, देखा जाता है आर पार कुल बुरे है।
तो अब खेती कब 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 करा जाए?
अब जब समझा जाए 2-4-10 दिन तो लागी जाए पानी खड़कर।
कई दिन से पानी बरसा था?
अरे यार 4-5 दिन से बारिश था।
लगातारको वर्षापछि खेती योग्य जमिन जलमग्न हुँदा रोपाई गर्न समस्या भएको छ भने अर्कोतर्फ रोपाई गरेको धान समेत बाढीले बगाउँदा क्षति भएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मुगुमा लुटपाट गर्ने समूह पक्राउ परेको सम्बन्धी प्रसङ्ग। मुगु जिल्लामा हतियार देखाई लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 1 डोल्फु गाउँमा हात हतियारसहित प्रवेश गरी गोली चलाई गाउँमा थुप्रै धनमाल लुटपाट गर्ने समूहका 3 जना अभियुक्तलाई जिल्ला प्रहरी कार्यालय मुगुले पक्राउ गरी सार्वजनिक गरेको हो। सो समूहले डोल्फु गाउँमा स्थानीयहरूलाई कुटपिट गरी डर त्रासमा पारी सोही गाउँका 24वटा घर र एउटा गुम्बा समेत तोडफोड गरी नगद पैसा, सुन चाँदी, यार्सा, मूर्ति, मोबाइल समेतका धनमालहरू लुटेका थिए। जिल्ला प्रहरी कार्यालय मुगुबाट खटिएको टोलीले 8 जना अभियुक्त मध्ये 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जुम्ला जिल्ला गुठीचौर गाउँपालिका 3 बस्ने गणेश भण्डारी, पूर्णप्रसाद भण्डारी र कमल थापा रहेका छन्। लुटेरा समूहबाट प्रहरीले एसएलआर सोको म्यागजिन 2 थान, 25 राउन्ड गोली, कटुवा पेस्तोल थान 1, कम्ब्याक रङको रेनकोट 5 जोडी, सुनका मारवाडी र रिङ थान 4 लगायत बरामद गरिएको छ। साथै घटनाको अनुसन्धान जारी रहेकोले फरार व्यक्तिहरूको पहिचान एवं खोज तलास कार्य तीव्रताका साथ भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ।
अन्त्यमा देशभर किसानलाई धान रोपाईको चटारो परेको सम्बन्धी समाचार। देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। यस वर्ष देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान गरिएको छ। सो मध्ये 5,39,766 हेक्टर अर्थात् 38.6% रोपाई सम्पन्न भएको कृषि विभागले जनाएको छ। तथ्याङ्क अनुसार सुदूरपश्चिममा 1,74,576 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान गरिएकोमा 94,659 अर्थात् 54.2% रोपाई सम्पन्न भएको छ। यस्तै सबैभन्दा कम मधेस प्रदेशमा धान रोपाई भएको विभागको तथ्याङ्कमा उल्लेख छ। मधेसमा 3,83,150 हेक्टरमा धान रोपाई हुने अनुमान गरिए पनि हालसम्म जम्मा 25.5% अर्थात् 97,851 हेक्टरमा क्षेत्रफलमा मात्रै रोपाई हुन सकेको हो। यस्तै कोशी प्रदेशमा 2,76,386 हेक्टरमा रोपाई हुने अनुमान गरिएको छ। सो मध्ये हालसम्म 95,170 हेक्टर अर्थात् 34.4% क्षेत्रफलमा मात्रै रोपाई हुन सकेको छ। यस्तै बागमती प्रदेशमा 1,14,561 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान गरिएकोमा हालसम्म यस प्रदेशमा 46,044 हेक्टर अर्थात् 40.2%मा धान रोपाई भएको छ। यस्तै गण्डकी प्रदेशमा 96,053 हेक्टरमा रोपाई हुने अनुमान सहितको सरकारी तथ्याङ्क छ। तर हालसम्म 47,733 हेक्टर अर्थात् 49.7% क्षेत्रफलमा रोपाई भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा धान रोपाई हुने अनुमान गरिएकोमा हालसम्म 1,38,364 हेक्टर अर्थात् 44.4% क्षेत्रफलमा मात्र धान रोपाई हुन सकेको छ। यस्तै कर्णाली प्रदेशमा 41,904 हेक्टरमा धान रोपाई हुने अनुमान गरिएको छ, जसमध्ये 19,904 हेक्टर अर्थात् 47.5% क्षेत्रफलमा धान रोपाई भएको विभागको तथ्याङ्क छ। गत वर्ष असार 24 सम्ममा देशभर 42% रोपाई भएको थियो। गत वर्ष 14,96,837 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएकोमा यो समयमा 6,42,284 हेक्टर क्षेत्रफलमा रोपाई भएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरणका लागि कांग्रेस र एमाले बीच सहमति भएसँगै प्रदेशमा पुनः हलचल। एमाले तीनवटा प्रदेश सरकारबाट बाहिरियो, सहमतिको सरकार बनाउन गृह कार्य सुरु। विश्वासको मत पाएको 2 दिन नबित्दै मध्य प्रदेशमा सिंह नेतृत्व सरकार संकटमा। कांग्रेस नेतृत्वमा सरकार बनाउन दलहरूसँग छलफल सुरु। लगातारको वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त। तराई जलमग्न हुँदा पहाडमा पहिरोको पीडा। कपिलवस्तुमा रोपाई गरेको धान बगाउँदा किसान चिन्तित। र देशभर 13,96,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न। सुदूरपश्चिममा सबैभन्दा धेरै 54 र मधेसमा सबैभन्दा कम 25% रोपाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।